नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। सिक्किमको एसडीएफ पार्टीले सुरु गर्यो 2019 को आम चुनाव प्रचार अभियान। एक परिवार एक नोकरी मुद्दा एसडीएफले एसकेएमको 2014 को घोषणाबाट चोरेको आरोप। सुकुना र सेवक पुलिस आउटपोस्टलाई सिलगढी पुलिस कमिश्नरेटमा नगाभ्नेबारे दार्जिलिङ जिल्ला अतिरिक्त पुलिस अधीक्षकलाई ज्ञापन। अब समाचार विस्तारमा। सिक्किमको सत्तारूढ एसडीएफ पार्टीले मंगलबारदेखि 2019 को आम चुनाव प्रचार अभियान सुरु गर्ने घोषणा गर्यो। एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङको अध्यक्षतामा गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा केन्द्रीय कार्यकारी समितिको सभामा यो निर्णय लिएको हो।
पार्टीको शीर्षस्थ सूत्रले दिएको जानकारी अनुसार एसडीएफ पार्टी अध्यक्ष चामलिङले सबै सम्बन्धित क्षेत्रका विधायकहरूलाई पनि राज्यव्यापी रूपमा चिनिरहेको एसडीएफको घर दैलो अभियानमा सामेल हुने अनि सम्बन्धित जिल्लाका प्रभारी मन्त्रीहरू आफ्नो जिल्लामा घर दैलो अभियानमा जाने निर्देश दिएका छन्। पञ्चायत सम्मेलनमा घोषणा गरे अनुसार एक परिवार एक नोकरी नीतिलाई विधायक र पञ्चायतहरूले एक महिनाभित्रमा सूची तयार पारेर पार्टीलाई बुझाउने घोषणा गरेको छ। आगामी वर्ष हुने आम चुनावको तयारी लिएर एसडीएफले चुनाव अगावै तयारीमा लागेर आफ्नो स्थितिलाई सुरक्षित पार्ने नीति अपनाएको यसलाई मान्न सकिन्छ। लगभग 10 महिनापछि सिक्किम राज्यमा आम चुनाव हुने निश्चित भए तापनि पछिल्लो चुनावहरूको तुलनामा यसपालि एसडीएफले धेरै अघिबाट तयारी सुरु गरेको देखिन्छ। यसपालि राज्यका केही महत्त्वपूर्ण मुद्दाहरूले गर्दा नै एसडीएफ पार्टीलाई अग्रिम तयारी गरेर चुनावमा पुग्ने कुनै पनि अडचनबाट पार्टीलाई मुक्त गरेर पूर्ण तयार रहने दिशामा अग्रसर रहेको मान्न सकिन्छ।
सिक्किमका मुख्यमन्त्री पवन चामलिङले हालै पञ्चायत सम्मेलनमा घोषणा गरेको एक परिवार एक नोकरी मुद्दा एसकेएमको 2014 को घोषणापत्रबाट चोरेको विपक्षी दल एसकेएम प्रवक्ता जेकब खालिङले पत्रकार सम्मेलनमा आरोप लगाएका छन्।
सिक्किमको सत्तारूढ एसडीएफ पार्टी र सरकारले विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2014 सालको चुनाव घोषणापत्रमा घोषित कार्यक्रम र मुद्दा नै चोरेर अहिले घोषणा गर्दै हिँडेको एसकेएम प्रवक्ता जेकब खालिङले दावी गरे। एसकेएम मुख्यालयमा पत्रकार सम्मेलन आयोजन गरेर प्रवक्ता खालिङले हिजो मात्र मुख्यमन्त्री पवन चामलिङले पञ्चायत सम्मेलनमा घोषणा गरेको एक परिवार एक नोकरीको मुद्दालाई 2014 सालमै एसकेएमले घोषणा गरेको साथै स्थायी नोकरी दिने घोषणा गरेको बताए। तर अहिले पवन चामलिङले मस्टररोलमा रोजगार दिने कुरा गर्दैछ, तर हाम्रो मुद्दा चोरेको भए मस्टररोलमा होइन स्थायी नोकरी दिनुपर्ने प्रवक्ता खालिङले माग गरे। यसैगरी तिनले पछिल्लो 2 महिनामा कम्तीमा पनि 10वटा एसकेएमको कार्यक्रम र मुद्दा चोरेर एसडीएफ सरकारले घोषणा गर्दै आइरहेको बताए। यसबाहेक मुख्यमन्त्री चामलिङले राज्य मेडिकल कलेज बनाउने जुन घोषणा गर्यो त्यो एसकेएम पार्टीको 2014 को घोषणापत्रमा उल्लेख रहेको तिनले जानकारी गराए। यस्तै धेरै घोषणाहरू एसडीएफ सरकारले एसकेएमको घोषणापत्रबाट चोरेर अहिले आफ्नो पार्टीको कार्यक्रम बनाउँदै हिँडेको खुलासा भएको जेकब खालिङले बताए। पत्रकार सम्मेलनमा एसकेएम कार्यवाहक अध्यक्ष केएन लेप्चा, महासचिव अरुण उप्रेती लगायत अन्यको उपस्थिति रहेको थियो।
जुन घरमा नोकरी छैन त्यो नोकरी नभएको घरलाई हामी नोकरी दिनेछौँ भनेर हिजो उहाँले घोषणा गर्नुभयो। यो घोषणा चाहिँ हामीले 2014 सालको मेरोमा यहाँ घोषणा पत्र छ। 2014 सालको घोषणा पत्रको पेज नम्बर 66 को हाम्रो आइटम नम्बर 23, जहाँ रोजगारसँगै विकास युवाहरूका निम्ति विशेष कार्यक्रमको थमा लेखेका छौँ र यहाँ के लेखेका छौँ भने बीपीएल श्रेणीका परिवारका एकजना।
हिन्दी साहित्यकार मुन्शी प्रेमचन्दको 138औं जन्मजयन्ती मंगलबार सिलगढी जर्नलिस्ट क्लबमा पनि भव्य रूपमा पालन गरियो। यस अवसरमा क्लबको तर्फबाट आयोजित कार्यक्रममा प्रेमचन्द मुन्शीको जीवन सङ्घर्ष तथा तिनले हिन्दी साहित्यलाई पुर्याएको योगदानबारे उपस्थित पत्रकार तथा साहित्यकारहरूले जानकारी गराए।
कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले हिन्दी साहित्यका महान साहित्यकार प्रेमचन्द्र मुन्शीले आफ्नो भाषा, साहित्य तथा संस्कृतिप्रति पुर्याएको अमूल्य योगदानको वर्तमान समाजले कदर गर्नुपर्ने साथै तिनले देखाएको मार्गको अनुसरण गर्नुपर्ने बारे आह्वान गरे। साहित्यकार प्रेमचन्द्र मुन्शी समाजको निकै नजिकमा थिए। तिनले आफ्नो साहित्यको माध्यमद्वारा समाजलाई दिशानिर्देश गर्ने गरेको बारेमा पनि वक्ताहरूले अवगत गराए। इरफान ए आजमले सञ्चालन गरेको कार्यक्रममा प्रमुख वक्ताको रूपमा वरिष्ठ पत्रकार करुण सिंह जैन, भास्कर पाण्डे, दिपेन्द्र सिंह, विक्रम गुप्ता आदि थिए भने सिलगढी जर्नलिस्ट क्लबका अध्यक्ष प्रमोद गिरी, महासचिव अंशुमन चक्रवर्ती विशेष रूपमा उपस्थित थिए।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको आशीगढ थानाले मंगलबार दिउँसो विशेष अभियान चलाएर एकजना भूमाफियालाई पक्राउ गरेको छ। सिलगढीको इस्टर्न बाइपासबाट पक्रा पर्ने व्यक्ति रतन अधिकारीको रूपमा चिन्हित गरिएको छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार तिनी विरुद्ध धेरै सरकारी जमिन दखल गरेको आरोप रहेकोले पुलिसले तिनको खोजी गरिरहेको थियो। डाबग्राम फुलबारी क्षेत्रका एक जमिन बलपूर्वक दखल गर्दा पीडिताको पक्षबाट तिनी विरुद्ध प्राथमिक दर्ता गरेपछि तिनलाई पक्राउ गरेको बताइएको छ। उल्लेखनीय रहोस्, मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशपछि अहिले सिलगढी मेट्रोपोलिटन पुलिसले अवैध रूपमा जमिनको धन्दा गर्ने भूमाफियाहरू विरुद्ध अभियान सुरु गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा खरसाङ समिति र नारी मोर्चाको संयुक्त नेतृत्वमा सुकुना र सेवक पुलिस आउटपोस्टलाई सिलगढी पुलिस कमिश्नरेटमा नगाम्ने अनुरोध गर्दै मंगलबार खरसाङमा दार्जिलिङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक हरिकृष्ण पाईलाई डेपुटेसन दिएका छन्।
गोजमुमोले अतिरिक्त पुलिस अधीक्षक मार्फत दार्जिलिङ जिल्ला पुलिस अधीक्षक अखिलेश चतुर्वेदीलाई डेपुटेसन दिएको छ। मोर्चाको प्रतिनिधि दललाई मोर्चाको केन्द्रीय संयोजक छिरिङ दाहालको नेतृत्वमा गएको प्रतिनिधि दलले सुकुना र सेवक पुलिस आउटपोस्टलाई सिलगढी पुलिस कमिश्नरेट नगाब्ने अनुरोध गर्दै डेपुटेसन दिएका छन्। यस प्रतिनिधि टोलीमा नारी मोर्चाको खरसाङ महकुमा समितिको सभापति अनु प्रधान, जैतुन निशा, गोजमुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापा, महासचिव अनुज थापा लगायत सुकुना र कालीझोडाबाट गोजमुमो र नारी मोर्चाको प्रतिनिधि वर्ग उपस्थित थिए। उक्त डेपुटेसनलाई अतिरिक्त पुलिस अधीक्षक हरिकृष्ण पाईले दार्जिलिङ जिल्ला पुलिस अधीक्षक अखिलेश चतुर्वेदीलाई फरवर्ड गरिदिने वचन दिएको जानकारी प्राप्त भएको छ। यो विषय अति नै संवेदनशील भएकोले जीटीए बीओए अध्यक्ष विनय तामाङलाई अवगत गराएको कारणले नै तिनले पनि सुकुना र सेवक पुलिस आउटपोस्टलाई खरसाङ थानाबाट अलग नगरिदिने मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिसकेका छन्।
पश्चिम बङ्गाल राज्य ट्राफिक पुलिसको मूल मन्त्र सेफ ड्राइभ सेभ लाइफको उद्देश्य लिएर कालिम्पोङ जिल्ला पुलिसको आयोजनामा गत हप्ता दिनदेखि चलिरहेको सडक सुरक्षा सप्ताह कार्यक्रमको मंगलबार सुरक्षा सप्ताह सचेतना र्याली अनि अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिताको साथमा समापन गरियो।
समापन कार्यक्रमको पूर्वार्धमा बिहान कालिम्पोङ शहरमा सडक सुरक्षा सचेतनाबारे र्याली निकालेको थियो। उक्त र्यालीमा कालिम्पोङ जिल्ला पुलिस तथा ट्राफिक पुलिसका उच्च अधिकारीहरू लगायत जवानहरू, सशस्त्र पुलिस, होमगार्ड अनि सिभिक पुलिसका कर्मचारीहरू, विभिन्न विद्यालयका विद्यार्थीहरू लगायत राज्य यान वाहन विभागका अधिकारी एवं कर्मचारीहरूले सहभागिता जनाएका थिए। दोस्रो चरणको कार्यक्रम अन्तर्गत रकभेल एकाडेमीको प्रेक्षागृहमा कालिम्पोङका 7वटा विद्यालयका विद्यार्थीहरूमाझ हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरिएको थियो। 7वटा राउन्डमा आयोजित क्विज कम्पिटिसनका क्विज मास्टर सुरज मणि प्रधान थिए भने प्रतियोगितामा सप्तश्री ज्ञानपीठको क्विज टिम प्रथम, सेन्ट अगस्टिन दोस्रो अनि एसयुएमआई तेस्रो बनेका छन्। तिनीहरूलाई अतिथिहरू कालिम्पोङ एसपी ध्रुवज्योति दे, अतिरिक्त पुलिस अधीक्षक अतनु विश्वनाथ लगायत अन्य अधिकारीहरूको बाहुलीबाट पारितोषिक साथै मेडल प्रदान गरियो।
सिक्किम गोर्खा जागरण सङ्घद्वारा सिक्किमे गोर्खाहरूलाई प्रवासीको दागबाट मुक्त पार्ने माग गर्दै सिक्किम उच्च न्यायालयमा दर्ता गरिएको जनहित याचिकाको निम्ति राष्ट्रिय अनुसूचित जनजातिको पक्षबाट स्पष्टीकरण नबुझाएपछि सुनवाई पछि सरेको छ।
केन्द्र सरकार, राज्य सरकार, एनसीएसटी, चुनाव आयोग र केन्द्रीय गृह मन्त्रालयलाई प्रतिवादी बनाएर दर्ता गरिएको जनहित याचिकामा एनसीएसटीको पक्ष राख्ने नआएपछि सुनवाई सरेको सिगोजासका अध्यक्ष बलवीर तामाङले पत्रकार सम्मेलन आयोजन गरेर जानकारी दिएका छन्। तिनले बताएअनुसार आगामी 26 सेप्टेम्बरमा पुनः सुनवाई हुने भएको छ। तिनले उच्च न्यायालयबाट सिक्किमे जनताले खप्नु परिरहेको असमानता र विदेशी कलङ्कबाट मुक्त हुने विश्वास राखेको बताउँदै यसमा सबै सिक्किम बहुसंख्यक गोर्खाली समुदायले समर्थन गर्नुपर्ने बताए। यो मुद्दामा यदि हामी हार्छौँ भने त्यसको एकमात्र जिम्मेवार राज्य सरकारमा रहेका बहुसंख्यक जनप्रतिनिधिहरू हुने भनी तिनले बताउँदै यसलाई संविधानको धारा 371 एफ अन्तर्गत समावेश नगरिएको बताए। अल्पसंख्यकहरूलाई भने जस्तै बहुसंख्यक गोर्खाली समुदायलाई 371 एफ धाराको सुरक्षा कवचभित्र हाल्नका निम्ति यो मामिला दर्ता गरिएको हो र यसबारे सबै सिक्किमे गोर्खा समुदायले सहयोग र समर्थन गर्नुपर्ने बताए।
हामी आश्वस्त छौँ र कानुनी ढङ्गमै, कानुनी रूपले नै हामी जुन जुन दस्तावेजहरू, जुन जुन प्रमाणहरू, एभिडेन्सहरू हामीले सबमिट गरेका छौँ, त्यसैको आधारमा हामीले न्याय पाउँछौँ। सिक्किमे समुदायहरू जो पनि सिक्किममा बसोबासो गर्ने, यस पवित्र माटोमा जन्म लिएका छोराछोरी छन्, उहाँहरूले सदाकालको निम्ति मुक्ति र सुरक्षा पाउँछन् र पूर्ण रूपले न्याय पाउँछन् भन्ने हामी विश्वस्त छौँ।
पहाडको मेरुदण्ड मानिने हिमुलको अस्तित्व पहाडमा हराएकोले यससँग आश्रित कर्मचारीहरू तथा दुध उत्पादक कृषकहरू ठूलो सङ्कटमा परेका छन्। लगभग 2010 सम्म पहाडमा उत्पादन भएका दुधहरू सिलगढीस्थित मतिगढामा लगिन्थ्यो, तर अहिले यो प्रक्रिया बन्द भएपछि केवल एउटा कथा मात्र बन्न पुगेको छ।
गत केही वर्ष अघि हिमुललाई प्रसिद्ध दुध उत्पादक कम्पनी अमुलले लिएको भए तापनि पहाडमा रहेका शीतकरण केन्द्रहरूमा हालसम्म दुध सङ्कलन हुन सकेको छैन। स्मरण रहोस्, दार्जिलिङ पहाडमा बिजनबारी, घुम तथा रिम्बिक बाँसबोटेमा 3वटा शीतकरण केन्द्र रहेको छ। ती केन्द्रहरूमध्ये बिजनबारीमा रहेको केन्द्रको हालत अत्यन्त शोचनीय बनेको छ भने उक्त केन्द्र पूर्ण सञ्चालनमा आउला कि नआउला भन्ने बारे ठूलो प्रश्न चिन्ह खडा भएको छ। केन्द्रमा रहेको सबैजसो सामानहरू खियाले बेकामे भइसकेको छ भने छेउमा रहेको जेनेरेटर हाउसलाई तारले बाँधेर अड्काएकोले कुनै पनि समय यो छिनेर झर्ने अवस्थामा पुगेको छ। लामो समयदेखि हिमुल अचल अवस्थामा रहेको छ। यसलाई पुनः सुचारू रूपमा सञ्चालन गर्नको लागि बारम्बार खण्ड स्तरदेखि जिल्ला स्तरसम्मको सभाहरू बसे तापनि हालसम्म पहाडमा दुध उत्पादकहरूले निकास नपाएपछि कृषकहरूले धेरै समस्या भोग्न परिरहेको गुनासो पोखेका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किमका पाठशालाहरूमा मंगलबारदेखि सेनिटरी न्यापकिन प्रबन्धन गराउने मसिन जडान सुरु गरिएको छ। दिल्ली आधारित सुलभ नामक संस्थाद्वारा प्राथमिक चरणमा मोट 40वटा उच्चतर माध्यमिक विद्यालयमा न्यापकिन प्रबन्धन गर्ने मेसिन जडान गरिने भएको छ।
मानव संसाधन विकास विभागका मन्त्री आरबी सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेर राजधानी गान्तोकको चिन्तन भवनमा एक कार्यक्रम बीच यो परियोजना सुरुवात गरियो। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मन्त्री सुब्बाले नेपकिन भेन्डिङ मसिन प्रथम चरणमा 2016 सालमा 28वटा स्कुलमा जडान गरेर सुरु गरिएको थियो भने दोस्रो चरणको कार्यक्रम अन्तर्गत आजदेखि दोस्रो चरणको कार्यक्रम सुरु गरेको बताए। सुलभ इन्टरनेसनलले यसको निम्ति पुर्याएको सहयोगले परियोजना सफल बन्ने आशा व्यक्त गरे। तिनले दोस्रो चरणको कार्यक्रममा 40वटा स्कुलमा न्यापकिन भेन्डिङ मसिन लगाउने बताए। कार्यक्रम गरिमा मानव संसाधन विभागले थालेको कार्यक्रम सफल पार्नका निम्ति विभिन्न संस्थाहरूले गरेको सहयोगबारे मन्त्री सुब्बाले बताए।
अर्कोतिर सोसियल साइटमा एउटी छात्राको नाममा नक्कली अकाउन्ट खोलेर अश्लील फोटो पोस्ट गरेको आरोपमा एकजना युवकलाई पुलिसले पक्राउ गरेपछि मंगलबार सिलगढी अदालतमा पेश गरियो।
पुलिस सूत्रले दिएको जानकारी अनुसार पकडा पर्ने आरोपी व्यक्ति सिलगढीको भानुनगर इलाकाका बासिन्दा अमरजित हुन्। आरोपी व्यक्तिसँग उक्त पीडिता युवतीको सुरुमा साथीको सम्बन्ध रहेको थाहा लागेको छ। तिनीहरूमाझ केही मनमिटाउ भएपछि नै युवकले छात्रालाई बदनाम गर्ने उद्देश्यले नक्कली फेसबुक एकाउन्ट खोलेर अश्लील फोटो पोस्ट गरेको पुलिस सूत्रले जनाएको छ। यसबाहेक पीडितालाई वाट्सएपमा पनि फोटो पठाएर ब्ल्याकमेल गरेको आरोप रहेको छ। गत 20 जुलाईको दिन आरोपी युवकले अमेरिकी नम्बरको प्रयोग गरेर एउटा नक्कली फेसबुक एकाउन्ट खोलेका थिए। उक्त एकाउन्टमा पीडिता छात्राको अश्लील फोटो लगाएर म्यासेज गर्ने गरेको अभियोग लगाइएको छ। 22 जुलाईमा उक्त पीडिता छात्राले यस मामिलामा सिलगढी साइबर क्राइम समक्ष प्राथमिकी दर्ता गरेकी थिइन्। उक्त प्राथमिक दर्तापछि पुलिसले मामिलाको जाँच गरेपछि नै आरोपीलाई पक्राउ गर्न सफल भएको बताइएको छ।
सिलगढीको फुलबाडी संलग्न कञ्चनबाडीका निताई भौमिक हत्याकाण्डको मामिलामा तिनको पत्नी पूरबी भौमिकलाई एनजीपी थाना पुलिसले पक्राउ गरेको छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार पकडा परेपछि पुलिसले गरेको कडा केरकारपछि पूरबी भौमिकले एकजना युवकसँग मिलेर आफूले पति निताई भौमिकको हत्या गरेको आरोपलाई स्वीकार गरेकी छन्। आरोपी महिलाले दिनहुँ आफूलाई लोग्नेले अत्याचार गर्ने गरेको आरोप लगाउँदै अन्य कुनै महिलासँग लोग्नेको अवैध सम्बन्ध थाहा पाएपछि आफूले तिनको हत्या गरेको बताइन्। गत 12 जुलाईको दिनमै लोग्नेको हत्या गरेर क्यानलमा फ्याँकिएको तिनले पुलिसलाई केरकार अवधि जानकारी दिएकी छिन्। तथापि मृतकको शव गत 26 जुलाई सिलगढीको कञ्चनबाडी इलाकाबाट उद्धार गरिएको थियो। पकडा परेका उक्त आरोपी महिलालाई मंगलबार जलपाइगुडी अदालतमा पेश गरिएपछि पुलिस हिरासतमा पठाएको छ।
आफ्नो बहिनीको मान मर्यादा बचाउने प्रयास गर्दा दाजुको हत्या गरेको घटना प्रकाशमा आएको छ। उक्त दुर्घटना डुवर्सको मालबजार ब्लकको डामडिन क्षेत्रको नेताजी मोडमा भएको हो।
प्राप्त जानकारी अनुसार 40 वर्षीय हेमन्त विश्वासको बहिनीलाई स्थानीय एकजना युवकले नराम्रो प्रस्ताव राखेको थियो। युवतीले यसबारे आफ्ना दाजु हेमन्त विश्वासलाई जानकारी दिएपछि सोमबार तिनले उक्त युवकलाई सोधखोज गर्दा तिनीहरूमाझ हातापाई भएको बताइएको छ। यस अवधि उक्त युवकले कुनै गह्रौँ वस्तुले हेमन्तको टाउकोमा हिर्काएपछि तिनी गम्भीर रूपले घाइते भए। स्थानीय मानिसहरूको सहायतामा तिनलाई अस्पतालमा लगेर प्राथमिक चिकित्सा गरेपछि तिनी घर फर्किएका थिए। घरमा पत्नी र सन्तान कोही नभएकोले तिनी एक्लै थिए। मंगलबार बिहान धेरै समयसम्म पनि हेमन्त विश्वासले घरको दैलो नखोल्दा स्थानीय मानिसहरू भित्र पसेर हेर्दा तिनलाई मृत अवस्थामा फेला परेको बताइएको छ। मालबजार थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको निम्ति जलपाइगुडी पठाइदिएको छ।
सिलगढीको रामकृष्ण प्राथमिक पाठशालाको नजिकमा रहेको पार्कको जर्जर अवस्थाको एसके लाइभले रिपोर्ट तयार गरेर दर्शकहरूलाई अवगत गराएपछि यसलाई लिएर सम्बन्धित विभागीय अधिकारीहरूको आँखा खोलेको देखिएको छ।
सिलगढी आश्रमपाराको 14 नम्बर वार्ड स्थित पार्कको अवस्था विगत केही वर्ष अघिदेखि जर्जर बन्न पुगेको थियो। यसलाई लिएर एसकेए लाइभले रिपोर्ट तयार गरेर दर्शक सामु प्रस्तुत गरेको केही दिन नबित्दै अहिले पार्कको सफाई अभियान सुरु गरिएको थाहा लागेको छ। यसबाहेक पार्कमा रहेको विभिन्न नानीहरू खेल्ने सरसामान लगायत अन्य कुराको नवनिर्माण कार्य पनि सुरु गरिएको छ। यसबाहेक केही दिन अघिसम्म बन्द रहेको पिउने पानीको नलबाट अहिले पानी आउन सुरु भएको छ। अहिले नै पार्कको सम्पूर्ण सुन्दरीकरण भई नसके तापनि सफाई अभियान सुरु भएको देखिएको छ।
चौथो अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सिलगढीका विजयी प्रतियोगीहरूलाई भव्य रूपमा सम्वर्धना जनाइयो। मंगलबार सिलगढीको जर्नलिस्ट क्लबमा सम्पन्न एउटा पत्रकार सम्मेलनमा सम्बन्धित कराते एकाडेमीका प्रशिक्षक सुवीर सरकारले यसबारे जानकारी गराएका छन्।
तिनले दिएको जानकारी अनुसार गत 28 र 29 जुलाईको दिन कोलकाताको नेताजी इन्डोर स्टेडियममा सम्पन्न भएको चौथो अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा सिलगढीबाट एकजना बालिका कराते खेलाडी लगायत 9 जना खेलाडीहरूले अंशग्रहण गरेका थिए। उक्त कराते प्रतियोगितामा सिलगढीका खेलाडीहरूमध्ये एकजनाले गोल्ड, दुईजनाले सिल्भर अनि 7वटा काँस्य पदक जितेर सिलगढीको नाम उच्च पारेको प्रशिक्षक सुवीर सरकारले जानकारी गराए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।